येशू ख्रीष्टको नाउँमा यहाँहरू सबैजनालाई जय मसीह अनि नमस्कार। कस्तो हुनुहुन्छ? आशा छ यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला। परमेश्वरको उत्साहजनक वचन तथा व्यवहारिक सन्देशहरूबाट यहाँहरू आशिषित होस् भन्ने उद्देश्यका साथ प्रसारण हुने यो नौलो नेपाली रेडियो कार्यक्रम the blessed लाइफलाई प्रतीक्षा गरिराख्नुभएका सम्पूर्ण श्रोताहरूलाई आजको यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। यो कार्यक्रम यहाँहरूले प्रत्येक हप्ताको बुधबार साँझ 8 बजे गुड न्युज एफएम 105.1 मेगाहर्जबाट सुन्न सक्नुहुनेछ। यस कार्यक्रमको पूर्ण प्रसारण यहाँहरूले हाम्रो युट्युब च्यानल the blessed लाइफमा गएर पनि सुन्न सक्नुहुनेछ। आउनुहोस् हामी सुरु गरौँ आजको कार्यक्रम। आजको कार्यक्रमको शीर्षक रहेको छ हिब्रूिरूको अध्ययन अध्याय 1 भाग 7। हामी हिब्रू 1 को दोस्रो भाग अध्याय जारी राखौँ, जसले येशू ख्रीष्ट आफ्ना स्वर्गदूतहरूभन्दा सर्वोच्च हुनुहुन्छ भनेर देखाउँदछ। पुत्रको सिंहासनको सर्वोच्चता हिब्रू 1 अध्यायको 7-9 मा यसरी लेखेको छ। स्वर्गदूतहरूका विषयमा उहाँ भन्नुहुन्छ, उहाँले आफ्ना स्वर्गदूतहरूलाई बतास र आफ्नो दासहरूलाई आगोको ज्वालो तुल्याउनुहुन्छ। तर पुत्रको विषयमा चाहिँ उहाँ भन्नुहुन्छ, हे परमेश्वर, तपाईँको सिंहासन सदा सर्वदाको निम्ति रहिरहन्छ र न्यायको राजदण्ड तपाईँका राज्यको राजदण्ड हो। तपाईँले धार्मिकतालाई प्रेम गर्नुभएको छ र अधर्मलाई घृणा गर्नुभएको छ। यसकारण परमेश्वर तपाईँका परमेश्वर तपाईँलाई आफ्नो साथीहरूभन्दा बढ्ता गरेर हर्षको तेलले अभिषेक गर्नुभएको छ। पद 7 मा परमेश्वरले भन्नुहुन्छ कि उहाँले आफ्ना स्वर्गदूतहरूलाई आत्मा र आफ्ना सेवकहरूलाई आगोको ज्वालो बनाउनुहुन्छ। आत्माको लागि हिब्रू र ग्रीक दुई शब्दहरूलाई हावा भनेर पनि अनुवाद गरिएको छ। स्वर्गदूतहरू सृष्टि गरिएका आत्माहरू हुन्। तिनीहरूको कुनै शरीर छैन। यद्यपि तिनीहरूले पृथ्वीमा सेवा गर्दा मानव रूप धारण गर्न सक्छन्। यो उदाहरण भजन सङ्ग्रह 104 को 4 पदबाट हो। भजन सङ्ग्रह 104 को 4 पदमा यसरी लेखेको छ, उहाँले बतासलाई आफ्नो दूत र आगोको ज्वालालाई आफ्नो सेवक तुल्याउनुहुन्छ। भजन सङ्ग्रहकर्ताले स्वर्गदूतको मेजबानको वर्णन गर्न उच्च भाषा प्रयोग गर्छन्। तिनीहरू आगोको ज्वाला हुन्। तिनीहरूले परमेश्वरको उपस्थितिको आनन्द लिन्छन् र उहाँका उद्देश्यहरू पूर्ण गर्छन्। यद्यपि तिनीहरू परमेश्वरको दरबारमा केवल सेवकहरू हुन्। यो पद बाइबलका विद्वानहरूका लागि पनि बुझ्न गाह्रो छ। सायद अगमवक्ता एलिसाको यो कथाले हामीलाई यसको अर्थ के हो भनेर राम्रोसँग बुझ्न मद्दत गर्नेछ। सिरियाका राजाले इजरायल विरुद्ध युद्ध गरिरहेका थिए, तर जहाँ जहाँ उनले आफ्नो शिविर स्थापन गरे वा ढुकेर बसे, इजरायलहरूले ती ठाउँहरू त्यागे। राजाले आफ्ना मानिसहरूलाई उनलाई धोका दिएको आरोप लगाए। उनका एक सेवकले भने कि तिनीहरू देशद्रोही होइनन्, तर अगमवक्ता एलिसाले इजरायलका राजालाई तपाईँले आफ्नो शयन कक्षमा बोल्ने शब्दहरू भने। यसैले उनले तिनीहरूलाई एलिसालाई पत्ता लगाउन भने ताकि उसले उनलाई अपहरण गर्न सकोस्। राति उनले एलिसा रहेका सहरलाई घेरे र रथ र घोडाहरू सहितको ठूलो सेना पठाए। त्यसपछि के भयो यहाँ छ दोस्रो राजा 6 अध्यायको 15-18 पदमा यसरी लेखेको छ, जब परमेश्वरको जनको चाकर बिहानै उठेर बाहिर गयो, तब घोडाहरू र रथहरूको एउटा फौजले सहरलाई घेरिराखेको थियो। त्यस चाकरले आएर आफ्नो मालिकलाई सोध्यो, हे मेरो प्रभु, अब हामी के गरौँ? ती अगमवक्ताले जवाब दिए, नडर, हामीसँग भएकाहरू उनीहरूसँग भएकाहरूभन्दा धेरै छन्। तब एलिसाले यसो भनेर प्रार्थना गरे, हे प्रभु, यसको आँखा खोलिदिनुहोस् र यसले देखोस्। तब परमप्रभुले त्यस चाकरको आँखा खोलिदिनु भयो र त्यसले एलिसाका वरिपरि डाँडाहरू अग्निमय घोडाहरू र रथहरूले भरेको देखे।
जब शत्रुहरू तिनीहरूतर्फ ओर्लिएर आए, तब एलिसाले परमप्रभुले यसो भनेर प्रार्थना गरे, यी मानिसहरूलाई अन्ध पारिदिनुहोस्। एलिसाले बिन्ती गरे झैँ उहाँले तिनीहरूलाई अन्ध पारिदिनुभयो। भजन सङ्ग्रह 91 ले भने झैँ परमप्रभुले हामीलाई रक्षा गर्नुहुनेछ। परमप्रभुले आफ्ना स्वर्गदूतहरूलाई एलिसामाथि जिम्मा दिनुभयो र उनीहरू सबै तरिकाले सुरक्षित थिए। आरामी राजाले पठाएका सम्पूर्ण सेनाहरूभन्दा एलिसाको छेउमा आगोको रथहरू भएका स्वर्गदूतहरू धेरै थिए। पद 8मा आफ्नो छोरालाई उहाँले भन्नुहुन्छ, तपाईको सिंहासन सदाको लागि हो। स्वर्गदूतहरूले सेवा र उपासना परमेश्वरको सिंहासनलाई घेर्न सक्छ, तर उहाँको छोरा सिंहासनमा बस्छन्। स्वर्गदूतहरू सिंहासनको अगाडि सेवा गर्छन्, तिनीहरू सिंहासनमा बस्दैनन्। हिब्रू 1 अध्यायको 8 र 9 भजन सङ्ग्रह 45 को 6 र 7 बाट लिएको हो। भजन सङ्ग्रह 45 को 6 र 7 मा यसरी लेखेको छ, हे परमेश्वर, तपाईको सिंहासन सदा सर्वदाको निम्ति रहिरहन्छ र न्यायको राजदण्ड तपाईको राज्यको राजदण्ड हुनेछ। तपाईले धार्मिकतालाई प्रेम गर्नुहुन्छ र अधर्मलाई घृणा गर्नुहुन्छ। यसकारण परमेश्वर तपाईका परमेश्वरले तपाईलाई आफ्नो साथीहरूभन्दा बढ्ता गरेर हर्षको तेलले तपाईलाई अभिषेक गर्नुभएको छ। उहाँको सिंहासन, उहाँको राजदण्ड र उहाँको अभिषेकको साथ हामी उहाँको सार्वभौमिकताका विशालता देख्छौँ। उहाँको सिंहासनले उहाँको शासनलाई जनाउँछन्। यो कहिले समाप्त हुने छैन। यो सबै कुराहरूभन्दा माथि छ। उहाँको राजदण्डले उहाँको अधिकारलाई जनाउँछ। यो उहाँको धार्मिकता कार्यवन्त हुनेछ, जुन उहाँले हाम्रा पापहरूको लागि बलिदान बन्न स्थापित गर्नुभयो। यसले ग्यारेन्टी दिन्छ कि पुत्रको शासन न्यायपूर्ण हुनेछ, किनभने उहाँले धार्मिकतालाई प्रेम गर्नुहुन्छ र अधर्मलाई घृणा गर्नुहुन्छ। आनन्दको तेलले उहाँको अभिषेकले स्वर्गीय आनन्दलाई जनाउँछ, जुन उहाँको राजाहरूको सार्वभौमिक राजाको रूप छ। यीशुले पिताको दाहिने हातमा बस्नुहुँदा आउने आनन्दको लागि क्रुस सहनुभयो। हिब्रू 12:2 मा यसरी लेखेको छ, हाम्रो विश्वास सुरु गर्नुहुने र पूरा गर्नुहुने यीशुलाई हेरौँ, जसले उहाँको सामने राखिदिनु भएको आनन्दको निम्ति अपमानलाई केही जस्तो नठानी क्रुसको कष्ट भोग्नुभयो र परमेश्वरको सिंहासनको दाहिनेपट्टि विराजमान हुनुहुन्छ। यीशु परमेश्वरको सिंहासनको दाहिने हातमा बस्नुहुँदा आनन्दको तेलले अभिषेक गर्नुभएको छ र हामीलाई पछि हिब्रूमा भनिएको छ कि उहाँ हाम्रो लागि मध्यस्थ गर्न सधैँ जीवित हुनुहुन्छ। पुत्रको अस्तित्वको सर्वोच्चता हिब्रू 1 अध्यायको 10 देखि 12 पदमा यसरी लेखेको छ। उहाँ फेरि भन्नुहुन्छ, हे परमप्रभु, तपाईले आदिमा पृथ्वीको जग बसाल्नुभयो र आकाशमण्डल तपाईका बाहुलीको काम हो। तिनीहरू नष्ट हुनेछन्, तर तपाई चाहिँ रहिरहन्छन्। तिनीहरू वस्त्र झैँ पुरानो भइहाल्नेछन्। खास्टो झैँ तपाईले तिनीहरूलाई लपेट्नुहुन्छ, वस्त्र झैँ ती फेरिनेछन्, तर तपाई एकनास हुनुहुन्छ र तपाईका वर्षहरूको अन्त कहिले हुने छैन। यीशु ख्रीष्ट सृष्टिकर्ता हुनुहुन्छ। स्वर्गदूतहरूले केही पनि सृष्टि गरेनन्। वास्तवमा तिनीहरू पनि सृष्टि गरेका प्राणीहरू हुन्। यो खण्ड भजन सङ्ग्रह 102 को 25 देखि 27 बाट हो। भजन सङ्ग्रह 102 को 25 मा यसरी लेखेको छ, आदिकालमा तपाईले पृथ्वीको जग बसाल्नुभयो र स्वर्ग तपाईकै बाहुलीको कृति हो। हाम्रा वरिपरि सबै कुरा परिवर्तन हुन्छ, तर उहाँ कहिले परिवर्तन हुनुहुन्न। उहाँ हिजो, आज र सधैँभरि उस्तै हुनुहुन्छ। र एक दिन जसरी उहाँले दुवै खण्डहरूमा भन्नुभएको छ, तिनीहरू नष्ट हुनेछन्, तिनीहरू परिवर्तन हुनेछन्। उहाँले पुरानो सृष्टिलाई हटाउनुहुनेछ र नयाँ सृष्टि गर्नुहुनेछ। पत्रुसले हामीलाई दोस्रो पत्रुस 3 मा यसको सम्झना गराउँछन्। दोस्रो पत्रुस 3 को 7 मा यस्तो लेखेको छ, तर त्यही वचनले भक्तिहीन मानिसको इन्साफ र विनाशका दिनसम्मको लागि अहिलेको आकाश र पृथ्वी आगोको निम्ति साँची राखेका छन्। पापले स्वर्ग र पृथ्वीलाई दूषित बनाएको हुनाले परमेश्वरले तिनीहरूलाई आगोको पूर्ण रूपमा नष्ट गर्ने निर्णय गर्नुभएको छ। र परमेश्वरले नोहाको समयमा बाढी ल्याउनु भए झैँ उहाँले स्वर्ग र पृथ्वीलाई आगोले शुद्ध पार्नुहुनेछ। पाप सधैँभरि दण्डित हुने छैन। पत्रुसले हामीलाई के भन्नुहुन्छ भन्ने बारेमा थप अन्तर्दृष्टि दिन्छन्।
दोस्रो पत्रुस 3 अध्यायको 10 पदमा यसरी लेखेको छ, तर प्रभुको दिन त चोर जस्तै गरी झट्टै आउनेछन्, जसमा आकाश चाहिँ ठुलो आवाज साथ बितिजानेछ, तत्त्वहरू आगोले राख पग्लिनेछन् र पृथ्वी त्यसमा भएका सबै थोक भस्म हुनेछ। यो न्यायको दिनमा ठुलो र सेतो सिंहासनमा अधर्मी मानिस जातिका विनाशको दिन हुनेछ। प्रकाश 20 अध्यायको 11 पदमा यसरी लेखेको छ, तब मैले एउटा ठुलो सेतो सिंहासन र त्यसमाथि विराजमान हुनुहुनेलाई देखेँ। उहाँको सामनेबाट पृथ्वी र आकाश भागेर गए र तिनीहरूका निम्ति कतै ठाउँ पाएनन्। हिब्रू 1 अध्यायको 11 र भजन सङ्ग्रह 102 को 26 दुवैमा स्वर्ग र पृथ्वीलाई पुरानो लुगासँग तुलना गरिएको छ। पुरानो लुगा जीर्ण छन्, यसमा धोएका दागहरू छन् जुन धोइँदैन। यो ठाउँहरूमा धागोले भरेको छ, यसमा अन्य ठाउँहरूबाट प्वालहरू र च्यातिएका छन्। जब हाम्रो लुगा यस्तो हुन्छन्, हामीले नयाँ लिनुपर्छ। प्रकाश 21 अध्यायको 1 मा यसरी लेखेको छ, तब मैले नयाँ आकाश र नयाँ पृथ्वी देखेँ, किनकि पहिलो आकाश र पहिलो पृथ्वी बितिगएका थिए, समुद्र त अब छँदै थिएनन्। यसले मलाई दोस्रो कोरिन्थी 5 अध्यायमा पावलले भनेको कुरा सम्झना गराउँछ। दोस्रो कोरिन्थी 5 अध्यायको 17 पदमा यसरी लेखेको छ, यसकारण कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बितिगएको छ, हेर नयाँ आएको छ। जब हामी येशू ख्रिस्टमा हुन्छौँ, हामी नयाँ सृष्टि हौँ। जब हामी उहाँ कहाँ आउँछौँ, उहाँले हामीमा सबै कुरा नयाँ बनाउनुहुन्छ र समयको अन्त्यमा एक दिन स्वर्ग र पृथ्वी पनि नयाँ बनाइनेछ। प्रकाश 21 अध्यायको 5 पदमा यसरी लेखेको छ, सिंहासनमा विराजमान हुनुहुनेले मलाई भन्नुभयो, हेर म सबै कुरा नयाँ तुल्याउँछु। उहाँले यसो पनि भन्नुभयो, यो लेखेको यी कुराहरू भरपर्दो र सत्य छन्। यद्यपि यो सन्देश स्वर्गदूतहरूभन्दा माथि येशू ख्रिस्टको सर्वोच्चको बारेमा थियो। हामी भविष्यको लागि उहाँको योजना प्रकट भएको देख्न सक्छौँ। पापको न्याय गरिनेछ जसले कहिले यीशुलाई आफ्नो प्रभुको रूपमा रोजेनन्। तिनीहरूको पापको लागि ठुलो सेतो सिंहासनमा न्याय गरिनेछ। त्यो अविश्वासीहरूको लागि डरलाग्दो समय हुनेछ। हामीलाई भनेको छ कि तिनीहरूको न्याय गरिनेछ र आगोको कुण्डमा फ्याँकिनेछन्। यीशुलाई आफ्नो प्रभु र मुक्तिदाताको रूपमा निर्णय गर्ने तपाईसँग अहिले अवसर छ। मसँग यो प्रार्थना गर्नुहोस्। हे प्रभु यीशु, म विश्वास गर्छु कि तपाईँ मेरो परमेश्वरको पुत्र हुनुहुन्छ। म तपाईँलाई मेरो जीवनमा स्वीकार गर्छु। मलाई तपाईँमा नयाँ व्यक्ति बनाउनुहोस्। म मेरो पापहरूको पश्चाताप गर्छु। तपाईँ मेरो जीवनको प्रभु हुनुहुन्छ। मलाई बचाउनु भएकोमा धन्यवाद। मलाई नयाँ बनाउनु भएकोमा धन्यवाद। पुरानो लुगा जस्तै पाप र लाजको मेरो पुरानो जीवन हटाएको छ। म एक नयाँ व्यक्ति हुँ। मेरो जीवनको प्रभु र मुक्तिदाता भएकोमा धन्यवाद। आमेन। हवस् त श्रोतावृन्द, आजलाई यति नै। आजको यस सन्देशबाट यहाँहरूले के कस्तो आशिष पाउनुभयो सो हामीलाई लेख्न नभुल्नुहोला। तपाईहरूका सल्लाह, सुझाव र प्रतिक्रियाले हामीलाई पनि आशिष बनाउनेछन्। हामीलाई इमेल मार्फत पनि सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो इमेल ठेगाना रहेको छ aero.kcc2020@gmail.com। हवस् त श्रोतावृन्द, आजलाई बिदा लिन चाहन्छु। यस हप्ताभरि नै यहाँहरूलाई परमेश्वरले प्रशस्तै आशिष दिनुभएको होस्। सबैजनालाई जय मसीह, नमस्कार अनि शुभरात्रि।
चाहन्छु प्रभु, कहिले छोड्दैन तपाईँको कृपाले, हरेक दिन तपाईँको हातले थामेको छ। हरेक बिहानी हरेक साँझ गाउँछु म तपाईँको भलाइको गीत। जीवनभर विश्वासयोग्य, जीवनभर अनुभव अति आशा, हरेक सासको तागतले गाउँछु म तपाईँको भलाइको गीत। तपाईँको आवाज हिँडायो आगोबाट, अँध्यारो रातमा तपाईँ सबैभन्दा नजिक। मैले जाने तपाईँ पिता हो, मैले जाने तपाईँ असल मित्र, जिएको छु तपाईँको भलाइमा सदा। जीवनभर तपाईँ विश्वासयोग्य, जीवनभर अनुभव अति आशा, हरेक सासको तागतले गाउँछु म तपाईँको भलाइको गीत। तपाईँको भलाइ मेरो पछि गर्दछ, तपाईँको भलाइ मेरो पछि गर्दछ। गरौँ जीवनलाई अर्पण अहिले मेरो सबै थोक तपाईँकै। तपाईँको भलाइ मेरो पछि गर्दछ, तपाईँको भलाइ मेरो पछि गर्दछ, तपाईँको भलाइ मेरो पछि गर्दछ, तपाईँको भलाइ मेरो पछि गर्दछ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ जीवनभर तपाईँ हामीहरूसँग विश्वासयोग्य हुनुभएको छ। तपाईँको प्रेम, तपाईँको कृपा, तपाईँको अनुग्रह कहिले हामीलाई छोडेको छैन। प्रभु, आज बिहान हाम्रो प्रार्थना यही छ, हरेक सासको तागतले हामी गाउँछौँ तपाईँको भलाइको गीत। परमेश्वर, जीवनभर तपाईँ विश्वासयोग्य, जीवनभर